हेलो गाइजहरू, आज म तपाईँहरूलाई एउटा कुरा देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ चिलाउने हो। अनि यो चिलाउने चाहिँ पहिला सानो थियो, अति नै सानो, यहाँ यत्रो। अनि यो जब बढ्दै गयो बढ्दै गयो तबसम्म यसले धेरै शीतलता दियो कि यहाँ अलैँचीहरू ठुल्ठुलो थियो, अलैँचीको बोटहरू। अहिले चाहिँ त्यो अलैँचीको गाछ सबै मरेर सानसानो हालेको रहेछ यहाँनिर हाम्रो मामाले। अनि उस यहाँ तलतिरको यस्तो खालको थियो क्या, ठुल्ठुलो अलैँची थियो यहाँनिर चाहिँ। त्यतिखेर चाहिँ यो उत्तिसहरू यहाँ भएको यो उत्तिसहरू कुनै पनि थिएन, यो कुनै थिएन। यहाँ अलिक ढिलो बढ्छ नि त चिलाउनेहरू, अनि यो ढिलो बढ्छ तर पनि स्याउला चाहिँ झ्याम्मै आउँछ क्या। अनि यसले चाहिँ यो अलैँचीहरूलाई धेरै शीतल दिएर राख्थ्यो पहिला। अनि जब यो रुख बढ्दै गयो त्यो सँगसँगै यहाँ वरिपरिको यो उत्तिसहरू पनि झ्याप्प बढ्दै आयो, यिनीहरू उत्तिसहरू पनि बढ्यो, यो चिलाउनेको छिमेकी भयो उत्तिसहरू। तब यहाँ सेपले यहाँतिरको सबै अलैँचीहरू मऱ्यो। अब अलैँची मरे पछाडि अलैँची मर्नुको दोष पछाडि आउने पलाउने उत्तिसहरूलाई दिएन, यसलाई दियो, यो चिलाउनेलाई दियो। तै हो यो सेप गराउने, ए चिलाउने तै हो यहाँ सेप गराउने, तैँले गरेर यहाँ हुँदीको बोट बिरुवाहरू मऱ्यो भनेर यसलाई चाहिँ तासियो। सुरुमा यहाँदेखि तल तासिएको थियो। अनि यो तासिसक्दाखेरि पनि अझै बढ्यो क्या यो। मलाई तास्छस्, मलाई तास्छस् भनेर रिसायो होला। त्यसपछि यहाँदेखि यहाँसम्म तासियो, यहाँदेखि यहाँसम्म तासियो। यहाँसम्म तास्दाखेरि चिलाउने म त अब त तासे पनि बढ्ने, सहन सक्ने मसँग क्षमता र कसरी बाँच्नुपर्छ भन्ने कुरा मैले जानिसकेँ, मैले सिकिसकेको छु भन्दै थियो क्या यो चाहिँ। अनि पछाडि फेरि यहाँदेखि यहाँसम्म तासिदिनु भयो क्या ल्याम्मै। अनि यहाँसम्म तासिदिँदाखेरि चाहिँ यो उत्तिसको डेथ भनौँ न, अब अन्तिम अवस्थामा पुगेको छ यो, ए उत्तिसहरू चिलाउने। अनि यो चिलाउने चाहिँ बिचरा सुरुमा यसले नै छारिदिएर धेरै हुर्क्यो बोट बिरुवा। त्यस पछाडि यहाँनिर उत्तिसहरू आए, उम्रिए। अनि अब यो चाहिँ सेप भयो। अब पत्ताहरू झर्दैछ, मर्दैछ। हो, यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ नयाँ आएपछि पुरानोको महत्त्व कम हुन्छ, चाहे बोट बिरुवामा होस्, चाहे माया प्रेममा होस्, चाहे पनि कुनै चिज वस्तुमा होस्, त्यस्तो चाहिँ हुन्छ। अनि अहिले यहाँनिर बब्बाल छ क्या अलैँची बारी। म अलैँची बारी पनि देखाउँछु, कस्तो डेन्जर छ अलैँची बारीहरू। यहाँ चाहिँ पहिला खतरा अलैँची थियो, अहिले सबै गइसक्यो। यहाँ छ अलैँची, अब चट्ट हेर्न सकिन्छ, देख्न सकिन्छ। यहाँ छ, यहाँ छ अलैँची। मैले कस्तो छुरी खुम्ची फेजी फानमा थिचेर भिडियो बनाएको भए चाहिँ खासै नहली स्ट्रेट आउँथ्यो। खन्दै खुम्चन आयो। यो कि फस्यो छिङ्गुतुरी छनुन ओनुल हाराबजी छिबे खाएको इसुमिदा। यो चाहिँ बब्बाल छ। यहाँनिर तिते चाँप पनि ठुलो भएको छ। पहिला सानोमा यहाँ माथि गोल खेल्थ्यौँ हामी। चट्ट हिँडिरहेको छु म चाहिँ। अब चाहिँ खतरा भिडियो आउँछ है गाइजहरू। म यहाँ हिँडिरहेको अवस्थामा छु। यहाँ अलैँची बारी यस्तो बबाल आइराखेको छ। अनि यता तल स्वाट्ट हेर्नु, देख्नु र अवलोकन गर्नु पाउने भनेको चाहिँ हाम्रो सुदाङतिरको चाहिँ यही क्यामेरा फोनदेखि सुट गरेकोहरू मात्रै हो, प्रायः मान्छेहरूले गर्दैन। त्यो चाहिँ अलिकति जुम गरेर देखाइदिउँ। यहाँ पारितिर जम्मै अलैँची हो, अहिले निकै मरिराखेको छ।
अनि यहाँ भर्खरै लगाएको मलाई चाहिँ यस्तो छ। म बाजेहरूको घर पनि देखाउँछु यता गाइजहरू, कस्तो अवस्थामा छ भन्ने कुरा। सब उतिसरले यहाँ छ बाजेहरूको घर चाहिँ चट्ट। होइन नि, यस्तो नि फुलकोपी हुन्छ र माइजू। यहाँ गेट काट्ने बेला भएछ। म चाहिँ यहाँनिर आइरहेको अवस्थामा छु। यहाँनिर एउटा गेट काटेको अवस्थामा छ मामाले। हेलो गाइजहरू, अहिले चाहिँ म मामा बाजे बोजूको घरमा डाइरेक्ट आइपुगेको छु। चट्ट छ, तपाईँको अँगानभरि पुग्छ बोजू। यो हाम्रै त मामाको टोलभरि पो पुग्यो त बिरुवाले त। यहाँनिर ट्र्याक्टर देख्न सकिन्छ, यो न्यू, यो 7को 9को, यहाँ बाइक। तर यहाँ बाइक चाहिँ आयो कहाँदेखि? मामा, बाइक चाहिँ कहाँदेखि ल्याउनु भयो यहाँ चाहिँ? यहाँ सबैमा छ कि मौरी? पहिला हामीले यो डुडतिरको चाहिँ खाएको हो मह साह्रो। यो पाइप पनि के के खालको कमिलाको घर रहेछ नि त, यहाँभित्र त कमिला रहेछ नि त। अनि मामा, हाम्रो मामा चाहिँ बिजुवा पनि हो। यस्तो यस्तो भयो त।